नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
सरल ब्याङ्किङ सबैका लागि।
अब यत्रो हामीले 4 महिनादेखि मिहिनेत गरेको फल आज के अरे श्रीलङ्कालाई सजिलो हराउन सक्यो। अब त्यो मेहनत हामीले डे बाई डे के अरे इम्प्रुभ गरिरहेको छौँ हाम्रो पर्फर्मेन्स। अब भोलि पनि इन्डियालाई अब राम्रो पर्फर्मेन्स दिन सक्यो भने हामीले गोल्ड मेडल ल्याउँछौँ भन्ने होप आइरहेको छ, होप बढिरहेको छ, त्यही हो।
कस्तो के बज्यो यार? अब ल भएन। अब यो सागमा अहिलेसम्मको सबभन्दा ठुलो सक्सेस आज होइन। अब हाम्रो अझ बाँकी छ फाइनल, तर अहिलेसम्म हामीले ब्रोन्ज मेडल जितिरहेको थियौँ। अब हामीले सिल्भर त पक्का देख्न सकेको छ होइन। यो सक्सेसको बारेमा के भन्नुहुन्छ?
सक्सेस अब यत्रो अहिलेसम्म सेकेन्ड के अरे मेडल ल्याउन सकेको थिएन हाम्रो फर्स्ट टाइम। अब के अरे हिस्ट्री क्रिएट गर्दा एकदमै खुसी छौँ। जुन हामीले अहिलेसम्म मेहनत गऱ्यौँ, सङ्घहरूको सहयोगमा, राष्ट्रिय खेलकुद परिषदको सहयोगमा हामीले यत्रो दिन मेहनत गऱ्यौँ, त्यो मेहनतको फल आज देखाउन सफल भयौँ। अझै योभन्दा राम्रो पर्फर्मेन्स भोलि, अब सिल्भर मेडल आइसकेको छ, अब योभन्दा अब राम्रो पर्फर्मेन्स दिएर भोलि गोल्ड मेडलको लागि भिड्दैछौँ।
आज श्रीलङ्काको पर्फर्मेन्स चाहिँ अलिक विक भयो कि नेपालले नै एकदम राम्रो खेल्यो? कस्तो लाग्छ आजको गेमको बारेमा एनालाइज गरिदिनुहोस् न।
श्रीलङ्काको गेम हेर्ने हो भने हिजो अस्तिभन्दा तिनीहरूले अझ आज बेटर पर्फर्मेन्स दिइरहेको छ हिजो अस्तिको कम्पेयरमा भन्नुपर्दा। तिनीहरू नराम्रो खेले होइन, राम्रो पर्फर्मेन्स दिइरहेको थियो। त्योमा पनि हाम्रो पर्फर्मेन्स चाहिँ उनीहरूको लेभलभन्दा हाम्रो लेभल अप भएको कारणले नै हामी जितेको सक्सेस भयो, जित्न सक्सेस भयो।
जस्तो यो होम क्राउडको सपोर्ट चाहिँ कतिको इम्पोर्टेन्ट रह्यो आजको म्याचमा?
एकदमै इम्पोर्टेन्ट थियो, किनभने हाम्रो public support, full public support थियो, त्यसले गर्दा हामीलाई एकदमै मोटिभेट भएर खेल्यौँ। के अरे नेगेटिभ सपोर्ट के नेगेटिभ थिएन, सबै पोजिटिभ भएर सपोर्ट गरिराख्नु भएको थियो। त्यसले गर्दा हामीलाई थप इनर्जी पाएको थियो, त्यसले गर्दा हामीलाई धेरै सजिलो भएको थियो गेममा खेल्नलाई।
अब
समग्र चरणमा इन्डियासँग खेल्दाखेरि चाहिँ फर्स्ट सेट राम्रो खेले पनि दुईवटा सेट चाहिँ एकदम डोमिनेट भएको थियो होइन। अब फाइनल खेल्दैछौँ, त्यो डोमिनेट नहुनको लागि चाहिँ के स्ट्राटेजी अप्नाउनुहुन्छ?
यस्तो त्यो गेम चाहिँ हाम्रो फर्स्ट हामी बङ्गलादेशसँग खेल्यौँ, बङ्गलादेश खेल्दाखेरि त्यस्तो राम्रो टिम थिएन। त्यसपछि डाइरेक्ट इन्डियासँग खेल्यौँ नि त, इन्डियासँग खेल्दा हाम्रो के अरे टिम सेट पनि भइसकेको थिएन। अलिकति अब फर्स्ट टाइम हुँदाखेरि अलिकति प्रेसर पनि थियो, पब्लिकले कस्तो के अरे रेस्पोन्स गर्ने हो त्यसमा हामीलाई प्रेसर थियो, त्यसले गर्दाखेरि अलिकति प्रेसरमा खेल्यौँ। मलाई लाग्छ भोलिको गेममा चाहिँ हामी त्यस्तो प्रेसरमा खेलेन, किनभने हामी अब सिल्भर मेडल ल्याइसकेका छौँ, के अरे एउटा हिस्ट्री क्रिएट गरिसकेका छौँ। अब हामी ढुक्क भएर अब गोल्ड मेडलको लागि लड्दैछौँ, त्यही भएर पोजिटिभ सपोर्टका साथ हामी राम्रो पर्फर्मेन्स दिन्छौँ।
ओके, thank you, congratulation. भन्दा पहिला आजको म्याचलाई समग्रमा एनालाइज गरिदिनुहोस् न, के कस्तो कहाँ भयो, कसरी चाहिँ आज हामीले यो जित्यौँ, तपाईँको कोचको नजरमा एनालाइज गरिदिनुहोस् न।
Thank you. अब हामीले चाहिँ हाम्रो साउथ एसियन गेमलाई फोकस गरेर जुन 4 महिना 5 महिना पहिला चाहिँ के अरे बृहत राष्ट्रिय खेलकुद प्रतियोगिताको हामीले छनौट गऱ्यौँ। त्यो छनौट गर्दाखेरि हामीले के सोच्यौँ भने हामीले ब्याडमिन्टन मात्र सीमित भएर भएन, हामीले चाहिँ फाइनल पुग्नको लागि चाहिने रिक्वायरमेन्ट के के हो, हाम्रो खेलाडीहरूको ट्यालेन्ट के हो, खेलाडीको ट्रेनिङ गर्न सक्ने क्षमता र दक्षता के हो, अनि यसलाई हामीले अगाडि लग्यो भने एकचोटि हाऱ्यो भने हामी 10 वर्ष कसरी जित्ने भन्ने हिसाबले हामी आएका हौँ। खास भन्ने हो भने अहिले हामीसँग अन्डर 21को एभरेजमा अन्डर 20को एज छ हामीसँग, जम्मा 23 वर्ष र 24 वर्ष दुईजना खेलाडीहरू मात्र छ। हामीले अहिले 4 महिना राष्ट्रिय खेलकुद परिषदको लगानीमा एकै ठाउँमा गएर 25जनाले ट्रेनिङ गर्न पाएन, अब 10 वर्षको एउटा टिम बनाउनु बन्छ भन्ने हिसाबले हामीले यसलाई इन्सपायर गऱ्यौँ। त्यसमा रिस्क लियौँ, हामीले धेरै कठिनाइहरू पनि भोग्यौँ। त्यसका बावजुद राष्ट्रिय खेलकुद परिषदको नेतृत्व आयो, नेतृत्वले भलिबललाई ठुलो सपोर्ट दियो। त्यो सपोर्ट भनेको हामीलाई अरूभन्दा 15 दिन पहिला हाम्रो ट्रेनिङमा राखेको छ, सङ्घले त्योभन्दा एक महिना पहिला बन्द प्रशिक्षणमा राखेको छ। त्यो कारणले गर्दाखेरि हामी आजको यो एचिभमेन्ट हामीले क्याच गर्न सकेको। जुन हाम्रो 4 महिनाको प्लानिङ थियो, फिटनेसको कम्पोनेन्टहरू थियो, टेक्निकल एस्पेक्टहरू थियो, वैदेशिक प्रशिक्षणहरू छ, फ्रेन्डली म्याचहरू थियो, जति हाम्रो प्लानिङ अन्तर्गत थियो त्यो नेपाल भलिबल सङ्घको प्लानिङमा राष्ट्रिय खेलकुद परिषदले फुलफिल गर्यो। मलाई के लाग्छ भने यो श्रीलङ्काले इन्डियासँग अस्ति भर्खरै 5 सेट खेलेको अवस्था हो।
हामीले एकदम नेक टु नेक हामीले खेल्यौँ। हाम्रो सोच के थियो भने हामी इन्डियासँग हारे पनि श्रीलङ्कासँग सेमिफाइनल खेल्छौँ भन्नेमा हामी रेडी भएर ग्राउन्डमा उत्र्यौँ। फर्स्ट सेट टप एकदम क्लोज भएर हार्दाखेरि खेलाडीलाई फेरि कस्तो दबाब पऱ्यो भन्दाखेरि हामी जित्ने रहेछौँ, हामी अहिले लेभल गऱ्यो भने जित्छौँ भन्ने प्रेसराइज भएर हामी लोएस्ट पोइन्टमा हारेको। अब हाम्रो खेलाडीहरूको मनोबल कस्तो भएको छ भने सेकेन्ड मेडल, त्यो पनि हिस्टोरिकल मेडल हाम्रो घाँटीमा आइसकेको छ। हामी सिल्भर मेडल हामीले हारेको भए आज थर्ड मेडलको लागि सङ्घर्ष गर्नु परेको थियो, मेडल गेन पनि हुन सक्दैन थियो। तर हाम्रो घाँटीमा हाम्रो नेपालको भलिबलको इतिहासमा ब्रोन्ज मेडल, सिल्भर मेडल आइसकेको छ। हामी गोल्ड मेडलको लागि खेल्ने हो भनेर निर्धक्क साथ जिरो टलरेन्समा, जिरो प्रेसराइजमा हामी खेल्छौँ। दर्शकको जुन हाम्रो साथ सहयोग छ त्यसलाई 100% हामी आत्मसात गरेर अगाडि बढ्छौँ भनेर हामी चाहन्छौँ। र हाम्रो स्ट्राटेजी भनेको अस्तिको माइक्रो मिस्टेक्सहरू छ, प्रेसराइज छ, त्यो सबैलाई कमजोर छ। हामीले त्यो दिनदेखि खेलाडीलाई मोटिभेसन गरेका छौँ। हामीले खेलाडीहरूलाई चाहिँ कसरी हामीले अगाडि बढ्न सक्छ भनेर हिजोदेखि आजसम्म श्रीलङ्काको गेमको एनालाइसिस गरेर डाटा निकालेर खेलाडीहरूलाई चारचोटि पाँचचोटि हामीले काउन्सिलिङ गरेर, इभन कि हामीले यहाँ एक घन्टा पहिला आएर पनि खेलाडीलाई जिरो प्रेसराइजमा हामीले ग्राउन्डमा उतार्यौँ। त्यसको फलस्वरूप अपेक्षित थियो। श्रीलङ्काको टिमलाई हामीले अलिकति माथि उठ्न दिएको भए हामी हार्न पनि सक्थ्यौँ, किनभने श्रीलङ्काको टिम धेरै माथि हो, ब्लक लाइन राम्रो छ, स्पाइकर सबै उस्तो उस्तै छ, सर्भिस राम्रो छ, धेरै राम्रो टिम हो। यद्यपि हामीले त्यसलाई चाहिँ आफ्नो पक्षमा पार्नको लागि हाम्रो मोरललाई होल गेमभरि हामीले चाहिँ माथि राखेर गेम खेल्दाखेरि हामीसँग राम्रो भयो।
आजको गेमको बारेमा चाहिँ बताइदिनुहोस्, तपाईँको नेपाली टिमले चाहिँ कसरी खेल्यो, तपाईँको स्ट्राटेजी अनुसार खेल्यो, कहाँनिर राम्रो भयो अथवा कहाँनिर चाहिँ नराम्रो भयो, आजको गेमलाई चाहिँ फोकस गरिदिनुहोस्।
हामीले हिजो अस्ति उहाँहरूको गेम हेर्दाखेरि अहिले के गर्ने गरेको छ भने युट्युबहरूमा पनि खेलहरू गेमहरू हटाइदिन्छ। बिफोर कम्पिटिसन सबै गेमहरू डिलिट गरिदिँदो रहेछ यिनीहरूले। कुनै पनि गेमको डाटा हामीसँग थिएन। एउटा अस्ति एसियन च्याम्पियनसिपमा इन्डिया र श्रीलङ्काको, किर्गिस्तान र इन्डियाको म्याच बाहेक हामीसँग कुनै डाटा थिएन। हामीले डाटा हेरेर हाम्रो मेन की प्लेयरहरूलाई हामीले क्याच गऱ्यौँ। त्यो की प्लेयरहरूलाई हामीले ब्लकमा कुनै पनि हालतमा छोड्नु हुँदैन र सर्भिस हामीले कहाँ हाल्ने ठिक ठाउँमा मेन प्लेयरलाई जसले स्पाइक गरेर त्यसलाई हामीले सबै सर्भिस हाल्यौँ। हाम्रो सर्भिसको स्किल यति पर्फेक्सन भयो, मैले एभ्री सर्भिसमा इन्डिकेट खेलाडीलाई गर्दाखेरि ठिक ठाउँमा पावर सर्भिस त्यही ठाउँमा हाल्यौँ र सर्भिस हान्दाखेरि रिसिभ गर्दाखेरि त्यसले त्यो फुलफिल हिसाबले स्पाइक गर्न पाएन। स्पाइक गरे पनि हाम्रो ब्लकरले त्यसलाई रोक्यो। त्यो स्ट्राटेजीले हामीले आज गेम जित्न सफल भएको। मेन पक्ष चाहिँ त्यही हो र खेलाडीले अपोनेन्टको दबाब एकचोटि पनि झेल्न पाएन। थर्ड गेममा नेक टु नेक गएको थियो, त्यसलाई पनि हामीले बिचमा चाहिँ बुस्टअप गरेर हामीले आफ्नो पक्षमा ल्याउन सफल भयौँ।
जस्तै दुई सेट हामीले राम्रोसँग जिताए पनि थर्ड सेटमा चाहिँ अलिकति दबाब भएको हो।
थर्ड सेटमा कहिले के हुन्छ भने अब भिक्ट्रीको नजिक जब आउँछ, हामीले बाहिर आउँदाखेरि पनि हामी नजिक क्लोज छ, गेमको क्लोज छ भनेर आउँदाखेरि मैले बाहिर पनि के भने भने कहिले पनि हामीले चाहिँ अपोनेन्टलाई कमजोर ठान्नु हुँदैन। हामीले लोएस्ट पोइन्टमा हरायो भने तेस्रो सेटमा हामीले विचार गर्नुपर्छ, गेम हो, गेममा उल्टिनु पनि सक्छ भन्ने हिसाबले हामीले गइसकेपछि सुरुमा जुन एक दुईवटा मिस्टेक्सहरू भयो त्यो मिस्टेकले गर्दा 3-4 पोइन्ट अगाडि गएको, त्यसलाई हामीले फेरि ब्रेक गरेर आफ्नो पक्षमा ल्यायौँ।
अब इन्डियासँग खेल्दै हुनुहुन्छ, इन्डियासँगको लागि हाम्रो टिमले अलिकति सुधार्नुपर्ने अथवा हामीले फोकस गर्नुपर्ने पार्ट एरिया कहाँनिर देख्नु भएको छ?
अहिले अझै पनि हाम्रो बिचको स्पाइकरहरूमा सेन्स डेभलप भएको छैन। सेन्स अफ गेम, गेम भलिबलको सेन्सले खेल्ने कुरा हो। बिचको प्लेयर भनेको गेम मेकिङ प्लेयर हो, पोलिसी मेकिङ हो। त्यो तिनीहरूले अब ठिक ठाउँमा बललाई आफ्नो साथीहरूलाई हाल्नको लागि इन्भाइरोमेन्ट क्रिएट गरिदिने। ब्लकरहरू यति स्पिडमा स्पाइकरहरू हुन्छ, अझ यो टिमहरूको स्पिड कम छ, त्यो स्पिडलाई हाम्रो कन्साइनले पहिल्यै बुझ्नुपर्ने हुन्छ। यो खेलाडीले यहाँबाट बल हाल्नुपर्छ, त्यो अनुसारले उनीहरूले जानुपर्ने हुन्छ, त्यसको कमी छ। त्यसपछि हाम्रो सर्भिस म्याक्सिमम् पावर हान्नुपर्ने हुन्छ, यो सर्भिसले हाम्रो काम दिँदैन। डिफेन्समा हाम्रो डिफेन्स राम्रो हुनुको लागि ब्लक राम्रो पर्ने हुनुहुन्छ, त्यो ब्लक राम्रो हुनुको लागि दुईजना जोइन्ट ब्लकमा अझै पनि ग्याप छ। त्यो दुई चारवटा कुरा हामीले सुधार गऱ्यौँ र बिचमा हामीले दुईजना अझ हाम्रो 6 फुट 2 इन्च 6 फुट 3 इन्चको हामीले महिलालाई खोज्नुपर्ने छ र तिनीहरूलाई हामीले 2 वर्षभित्रमा तयार गर्न सक्यो भने हामी एसियाको टप 8 टप 6 भित्र हामी पर्ने हाम्रो टिम छ। त्यसले गर्दाखेरि अहिले कन्टिन्यू यदि गयो, राष्ट्रिय खेलकुद कोषले लगानी गर्यो र हामीले मिहिनेत गऱ्यौँ, खेलाडी अनुशासन र डेडिकेसन भयो, समर्पण भयो भने हामी अब यो भलिबल मार्फत हामी अगाडि बढ्छौँ जस्तो लाग्छ।
तपाईँले अस्ति इन्डियासँग हारिसकेपछि इन्डियासँग खेल्दा सधैँ प्रेसर हुन्छ भन्नुभएको थियो होइन, अब यहाँ होम ग्राउन्डमा खेल्दै हुनुहुन्छ, त्यो प्रेसर थेक्नको लागि चाहिँ तपाईँको स्ट्राटेजी के हुन्छ अब इन्डियासँग?
अब फाइनलमा कस्तो छ मैले भनिसकेँ, हाम्रो इतिहासमा हामीले पहिला पनि भनेको थियौँ हामी फाइनल पुग्छौँ, हामी इन्डियालाई बिट गर्छौँ, हामी गोल्ड मेडल जित्छौँ भनेर मैले बार बार भनिरहेको छु, बारम्बार भनिरहेको छु। किनभने हाम्रो खेलाडीको जुन ट्यालेन्ट छ, हाम्रो खेलाडीको जुन हाइट छ, हाम्रो खेलाडीको जुन स्किलहरू डेभलपमेन्ट भएको छ, त्यो स्किल अनुसार यदि फुलफिल ग्राउन्डमा उत्र्यो भने हामी इन्डियालाई पनि हान्छौँ। तर प्रेसरको कुरा जहाँसम्म छ, हामीले लिग म्याच खेल्दाखेरि भन्दा भोलि फाइनल खेल्दाखेरि प्रेसर कम हुन्छ, किनभने हाम्रो अलरेडी सिल्भर मेडल आइसकेको छ। गोल्ड आउँछ, हामी प्रेसर नभएर नै खेल्छौँ, हाम्रो गोल्ड त हाम्रो सिल्भर त हामीसँग छँदैछ, तर गोल्ड हान्नुको लागि हामी सर्भिस पावर हान्छौँ, त्यो बिग्रे पनि बिग्रिन्छ, केही सरकारको कुरा छैन। स्पाइक पावर हान्छ, विदाउट प्रेसर हामी खेल्छौँ। लिग म्याच खेल्नुभन्दा हामी फाइनल पुग्नु थियो, जसरी हामी फाइनल पुग्यौँ। फाइनलमा जित्नुको लागि हाम्रो लिग म्याचमा के के कमजोरीहरू छ र अहिले इन्डियाले 2 दिनको बिचमा इन्डियाले चिन्ने गरी स्ट्राटेजी बनाउँछौँ, त्यो अनुसारको ट्रेनिङ गर्छौँ र नेपालको चाहिँ यो 13औँ दक्षिण एसियाली खेलकुद प्रतियोगिता जुन नेपालमै भइरहेछ त्यसमा नेपाललाई पहिलो सिल्भर मेडल दिन त हामी दिइसक्यौँ आज, तर त्यो गोल्ड मेडल दिनलाई पनि हामी 2 दिनमा आफूले सक्दो, खेलाडीले सक्दो र खेल प्रेमीहरूलाई खुसी गर्ने गरेर राष्ट्रिय खेलकुद प्रतियोगिता एक्सपेक्टेसन अनुसार हामी त्यसलाई फुलफिल गर्ने प्रयास छ। हामीसँग धेरै क्लोज छ, हामी गोल्ड मेडलको धेरै क्लोज छ। गेम भन्ने कुरा यस्तै हो, हामीले फर्स्ट सेट जितेको भए हामी 3 सेट इन्डियाले हाल्न सक्छौँ,